दर्शकवृन्द, म अहिले सल्यानको शारदा नगरपालिका वार्ड नम्बर 9 तल्लो सिउरेमा छु। दर्शकवृन्द, आज म घुम्दै गर्दाखेरि यस शारदा नगरपालिका वार्ड नम्बर 9 तल्लो सिउरे एक बाबुको घरमा आइसकेपछि यस बाबुलाई बाबुको आमाले 9 महिनासम्म कोख, 9 महिनासम्म पालेर अहिले चाहिँ उहाँ अर्कैसँग विवाह बन्धनमा बाँधिनु भएको छ र अहिले बाबु 4 वर्षको भइसके र 4 वर्षसम्म पनि, 4 वर्ष भइँदाखेरि हजुर आमाले अहिले पालन पोषण गर्दै आउनुभएको छ र कस्तो मन भएको हुनुहुँदो रहेछ है। बिचरा यी 9-9 महिनाको बच्चालाई छोडेर कसरी गएको होलान् र जन्म दिइसकेपछि त कसरी हुर्काउने हो, कसरी ठुलो गराउने हो भन्ने सोच नराखेर बिचरा हजुरआमाको साथमा छोडेर अर्कैसँग विवाह बन्धनमा बाँधिनु पर्ने है। दुःख लाग्छ यस भिडियो निर्माण गर्दाखेरि यी बाबुको अवस्था हेर्दाखेरि। र सायद हुन त यस त्यति कमी त छैन, जो आमाले दिनुपर्ने माया हजुरआमाले माया दिइसक्नु भएको छ। त्यही पनि मलाई लाग्छ होइन, यो अवस्था सायद बाबुसँग हेर्दै गर्दा होइन, बाबुसँग कुराकानी गर्दै गर्दा धेरै उ लाग्छ होइन। आज यहाँ म प्रत्यक्ष बाबुसँग कुराकानी गर्ने सोचमा छु। बाबु बोल्छन् या बोल्दैनन् होइन, बाबु बोल्छन्। बाबु कुरा, मम्मु खै? हाँ? मम्मु खै? कहाँ हुनुहुन्छ मम्मु? हाँ? मम्मुको माया लाग्छ नै? बाबु त्यति राम्रोसँग बोल्न सक्दैनन् दर्शकवृन्द। यही नै भन्न चाहन्छु, यस बाबुसँग मैले कुरा गर्ने तर्खरमा थिएँ, तर बाबु अलि लजाउँदो रहेछन्, बाबु धेरै बोल्ने रहेनछन्। र बिचरा हजुर आमाले पनि 4-4 वर्षसम्म यसरी पालन पोषण गरेर यहाँसम्म हुर्काउनु भयो, फुर्काउनु भयो होइन। उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु र आमा सरी भएर उहाँले बाबुलाई चाहिँ हेरचाह गर्नुभएको छ। र सायद कस्तो हृदय मन भएको आमा हुनुहुन्छ होला सायद बाबुलाई छोडेर जानुपर्ने होइन। ठिकै छ, जस्तो अवस्था भए पनि हजुर आमाको माया पाइराख्नु भएको छ बाबुले र पाइरहेका पनि छन् होइन। जस्तो आमाले गर्ने माया हजुर आमासँग पाइरहेका छन् बाबुले। विशेष विशेष धन्यवाद दिन चाहन्छु। यदि नयाँ साथीहरू हुनुहुन्छ भनेपछि मेरो पेजलाई फलो गरेर जोडिदिनु होला। आउने दिनहरूमा हरेक खालको यस्तै नयाँ नयाँ खालका भिडियोहरू ल्याउने छु भन्न चाहन्छु। म बाबुसँग कुराकानी गर्ने भनेको थिएँ, तर बाबुले कुराकानी नगरिसकेको म अहिले थोरै, बाबु अहिले यस्तो खेलिरहेका छन्। कस्तो बाबु, आमाको माया लाग्छ नै बाबु? बाबु चाहिँ उतातिर गइसके। यति भन्न चाहन्छु, यो नयाँ साथीहरू हुनुहुन्छ भने यस पेजलाई फलो गरेर जोडिदिनु होला भन्दै म सल्यान खबरको सञ्चालक घनश्याम केसी पनि बिदा हुन चाहन्छु। हस् त, नमस्ते।